सबैलाई फोन गर्दै पैसा माग्ने हैन, मिटअप प्रोग्रामको लागि अनि टिकटको लागि भन्दै दुनियाँ पैसा उठाउने कृष्ण कुमार है। अझ अहिले आएर प्रुफ देखा भन्नलाई लाज हुँदैन फिटमाया? होइन, फिटमाया दिदी भन्दा भन्दा त अहिले त कस्तो के सान के रे अनि आइज प्रुफ देखारे, प्रमाण देखारे के। तिमीहरू जस्तो प्रमाण बोकेर हिँड्ने मान्छे होइन त हामी। तिमीहरूले पो मान्छे उ त्यो राख्छौ होइन, ओइ तँलाई म उ त्यो 5000 तँलाई पैसा हालिदिन्छु, यसको भिडियो उठा होइन, यसले के के बोल्छ रेकर्ड गरेर राख भनेर तिमीहरूले पो मान्छे लगाउँछौ राख्छौ। हामी त त्यस्तो प्रमाण राख्ने चलन छैन होइन, हामी किन प्रमाण राख्ने? तिमीहरू जस्तो प्रमाण राखेर हामी त हिँड्दैनौँ त। आम्मामा, तिमीहरू अनि अहिले आएर प्रमाण खोज्ने, राम राम, लाज नपचेको मान्छेहरू। के सोच कि तिमीहरू अलिकति ठुलो देशमा छ भन्दैमा तिमीहरूले बोलेको चाहिँ हरेक कुरा सही अनि हामीले बोलेको चाहिँ गलत हुन्छ? अचम्म। के तिमीहरू ठुलो देशमा भयो भन्दैमा तिमीहरू चाहिँ ठुलो बडा, तिमीहरूले गरेको हरेक कुरा चाहिँ अनि एकदम सही, हामीले गरेको चाहिँ हरेक कुरा गलत त कुन तरिकाले हामीले बोलेको कुरा गलत हुन्छ? तिमीहरूले बोलेको कुरालाई चाहिँ होइन हामीले प्रमाण खोज्दैन, अनि जब हामीले गरेको कुरा हुन्छ तब प्रमाण चाहियो तिमीहरूलाई। त्यसो भए हिजोको दिनमा चाहिँ अनि त्यो भालुले अनि सुरेशलाई सपोर्ट गर्छु भनेर तिमीहरू बुरुक बुरुक होइन सुरेशसँगै बिहे हुन्छ भन्दै तिमीहरू एकजुट हुन्छ सुरेश उनीहरू बिहे हुन्छ भनेर भन्दाखेरि तिमीहरूलाई हामीले प्रमाण माग्यौँ उनीहरूको कसरी बिहे हुन्छ भनेर, अहिले लात हानेर गयो त। कस्तो लाज नबचेको, अझ 25 लाख खाएको प्रुफ छ नि, लु देखा त प्रुफ लिएर के। हिजोको दिनमा किरा परेको मुख त्यही मुखले बोलेको होइन। अनि जिद्दी घमण्डी केटी अनि अहिले त युके ब्रोडमा गएर त अनि तँलाई त अनि मरणले दियो होला नि त दनक होइन। बाङ्गी साङ्गी भन्छस् त अनि तँ आफै बाङ्गेको छस् त खासमा त। अनि अस्ति मरणले अनि काँधे दिएर त अनि मान्छे नै बाङ्गेर अनि एउटा खुट्टा चाहिँ अनि मासतिर एउटा खुट्टा तलतिर गरेर अनि फर्काउँदै हिँड्छ अरे त। अनि जिद्दी घमण्डी केटी त अनि अहिले पुरा गेसमा चढेर ठुलो ठुलो कुरा गर्छ त। अनि तिमीलाई त अनि मरणको बन्दुकले त अनि तिमी त अनि तन्केर त अनि लम्पसार परेको छौ रे त। अनि अस्ति त 3-4 दिन त कोमामा पुगेको थियौ रे। ए त्यो मासुले पानी छम्काउँदा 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 बल्ल होस आएर अलिअलि बोल्न सक्ने भएको, अनि फेरि कहाँ उफ्रिहालेको त अनि। अनि बाङ्गी साङ्गी भन्दै अनि तिम्रो बाङ्गी मरवानले अनि फर्किने गरिदियो भन्दैमा सबैजना बाङ्गिने हुन्छ त भनेको। अचम्म, राम राम है। अनि तिमी त अनि अब मरवान छोडेर फेरि पिजिआरतिर लागेछौ रे, अब पिजिआरसँग पो बिहे हुँदैछ रे, welcome छ हरूलाई। अनि पिजिआरसँग पो बिहे हुँदैछ अरे तिमी त। अनि पिजिआर र अनि अहिले जिद्दी घमण्डी केटी मिलेर त आम्मामा ठुलो ठुलो कुरा के, एउटा सुड्डी अनि एउटा चाहिँ बाङ्गी रे के, एउटा सुडो भइसक्यो, एउटालाई मरणले बाङ्गिने गरी दिइसक्यो होइन। अनि सुडो र बाङ्गी बाङ्गी चाहिँ अहिले ठ्याक्क मिलेको छ कि, अनि बिहे हुन लाग्यो नि त यिनीहरूको। अनि ठुलो गेसमा गएर बोलिस् त एकदम राम्रो भइस्, अब मेरो काँधे बन्दुक तैँले पाइस् भनेर बिचरालाई फर्किने गरी काँधे बन्दुक दिएको रे। बिहोस् 4-5 दिन मासुमले पानी छम्काउँदा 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 होस आएर अहिले 3-4 दिन भएको छ, फेरि उफ्रिरहेको छ। कुन दिन मरणले फेरि बटार्छ र दिन्छ दोनक, अनि फेरि कोमामा पुग्छ। अनि फेरि कसले पानी छम्काइदिने हो? पिजिआर सुड्डो भइसक्यो, त्यो जाडो पानी निकाल्न सक्दैन होला, अब कसले दिने त्यसलाई पानी? राम राम। कृष्ण कुमार लिम्बूले दिन्छ होला बिचरा खुरा पुरा। अनि कृष्ण कुमार लिम्बूलाई कसैले के भन्यो भने त बुरुक बुरुक उफ्रिन्छ नि त्यो। अनि त्यो सुजेश दाजुहरूलाई, मोमोहरूलाई होइन, अनि हामीलाई दुनियाँलाई गाली गर्दा त तँलाई त केही हुँदैन, तेरो चुर्ना मरेर चुप लाएर बस्छस् त। अनि तिनीहरूलाई गाली गर्दा चाहिँ तेरो के चुर्ना पर्छ? तेरो चुर्ना मारेन अस्ति मरवानको त्यो मेटा सिटले। अचम्म होइन, अरूलाई गाली गर्दा चाहिँ हे गरेर हाँसेर बस्ने, अनि जब उनीहरूको मान्छेलाई गऱ्यो तब यो बौलाउने के बाङ्गी साङ्गी रे के साला। त बाङ्गी भयो भन्दैमा तँलाई बाङ्गिने गरी अनि मरणले दियो भन्दैमा कहाँ अनि सबैजना बाङ्गी हुन्छ त बहिनी? तिमी त अनि सुरेशकोमा गएर बोले भन्दैमा ठुलो ठुलो कुरा नगर हेर, तिमीलाई त कसैले चिन्दैन, धेरै प्यारो प्यारो नगर्दा राम्रो है, त्यति कुरा चाहिँ बुझिराख। अनि मान्छेहरू बुद्धि नआएको देख्दा अचम्म लाग्छ कि है। सुरेशको सपोर्टर रे भन्छ है।
कुन हिसाबमा सुरेशको सपोर्टर छ है? सुरेशलाई सपोर्ट भनेको छ, सुरेशको फोटो बोक्दै त्यो भालुको फोटो बोक्दै हिँडेको छ। सुरेशकोमा न राम्रोसँग ट्याप ट्याप हुन्छ है, न त गिफ्टरै हुन्छ है, न त एउटा फुलै फ्याँक्छ है। अनि सान म चाहिँ सुरेशको सपोर्टर, जो मान्छे चाहिँ त्यो आलियाको त्यो फरियाभित्र लुक्न मात्रै जान्छ त्यो मान्छेले चाहिँ सुरेशको सपोर्टर रे के। सुरेशलाई सपोर्टर गर्नु भए जान अहिले गएर ट्याप ट्याप गरेर लाइभमा होइन। हामी त हेटर हो नि त, हामी त कहिलेकाहीँ जान्छौँ हेर्छौँ आउँछौँ। तिमीहरू त नि सपोर्टर भनेको त अनि खोल्लेदेखि अन्तिमसम्म आँखा झिमिक्क नपारी त्यहाँ tap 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 गर्दै बस्ने हो क्या तिमीहरू। त्यो टिकटकमा लाइभमा बसेर त्यो गेसमा बस्दै त्यो ट्याप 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 गर्ने होइन कि, ट्याप ट्याप गर्ने हो सपोर्टर है। यसरी यो मुखले मात्रै चाहिँ म सपोर्टर भन्दै चाहिँ नहिँड के। अब अलिकति लु भर्खरका केटाकेटी भए त ठिक भएर, बुढाबुढी मान्छेहरू चाहिँ के भएको हो? बुद्धि सुद्धि छैन, बुद्धि सुद्धि सबै खालाखुती भइसक्यो हो। अलिकति बुझ हौ बुझ, अहिले पनि दिमाग नखोले कहिले खोल्छ के? तिमीहरूको दिमागमा गिदी छ कि गु छ हौ, कि पाकिस्तानीको गु छ? अचम्म के तिमीहरूलाई लगेर चाहिँ अनि डुबाउनै पर्ने हो त? त्यो उडो मुन्टो लगाएर खुट्टा मासतिर टाउको तलतिर पुरा चोपाल्नु पर्ने होला, अनि बुद्धि आउने होला कि यिनीहरूको। अनि यो पानीमा यसो पखाल्थ्यो कि अनि बुद्धि आउँथ्यो कि, होइन भने त यिनीहरूको त आएन बुद्धि होइन। जो मान्छे राम्रो छ त्यो मान्छेलाई चाहिँ गाली गरेको छ। त्यही त पहिल्यैदेखि हामीले त फेकलाई फेकै भनेको। यहाँ कति मान्छेहरू चाहिँ यहाँ छन् कि अझै पनि हाम्रो राडी राडी भन्दै बस्नेहरू। सुरेशलाई त सपोर्टै छ नि, सुरेशलाई हामीले केही भनेको छैन है। सुरेशलाई हामीले सपोर्ट गरेकै मान्छे हो होइन। सुरेश एउटा नेपाली हो, त्यसमा कसैले केही पनि भनेको छैन। तर सुरेशलाई केही नभन्दा नभन्दा पनि अनि हामीले कुरा गर्दा चाहिँ यहाँ मान्छेहरू बरु बरु उफ्रिने भएन नि त होइन। किनकि हिजोको दिनमा त्यही फिडमायाले फोन गरेर भनेको कि जब कि युएसए र युकेको बारेमा झगडा पर्दाखेरि यो उदय हाम्रो बारेमा बोलिदिनु पर्यो भन्दै बुरु बुरु उफ्रिने तिनीहरू हो। तैपनि मैले केही नबोलेको, किनकि मलाई जसले गल्ती गर्थ्यो मलाई त्यही मान्छे चाहिँ नराम्रो लाग्थ्यो, मैले बोलेको थिएँ होइन। अनि त्यतिखेरै उसले भनेको हो कि आली आउँदा चाहिँ यसो खर्च गर्नको लागि खानको लागि चाहिँ पैसा स्टुडियोको खर्च गर्यो भनेर खुद युके टोली फिडमायाले भनेको हो कि। अनि अहिले आएर चाहिँ अनि प्रमाणले भनेर मिल्छ भनेको, ऊ आफैले भनेको मान्छेले अनि अहिले आएर चाहिँ प्रमाणले भनेर कुन हिसाबमा त्यसले अहिले प्रमाण खोजेर हुन्छ कि तिनीहरूले जस्तै हामीले प्रमाण राख्नुपर्ने? अचम्म। हिजोको दिनमा उनीहरू आफैले भनेको हो कि फेरि युके टोलीले भनेको हो मलाई यति खर्च भयो भनेर। अहिले लास्टमा चाहिँ अनि अहिले आएर चाहिँ अनि प्रमाण माग्ने फिडमाया। अच्छा, प्रमाण म छु, तिमीहरूले मलाई भनेको हो। तिमीहरू हातमा आफ्नो बच्चाको शिरमा आफ्नो बच्चाको टाउकोमा छोएर कसम खान भएको भनेको छैन भनेर जाँठाहरू भिडियोमा आएर भगवान कसममा भगवानको छेउमा आफ्नो बच्चालाई राख र टाउकोमा छोएर कसम खा त, म पनि यहाँ कसम खान तयार छु। कसम खा यदि होइन मैले भनेको भनेर, होइन भने मलाई कसरी थाहा हुन्छ तिमीहरूले नभने? अहिले आएर तिमीहरू चाहिँ अनि अहिले लाइभमा आएर प्रमाण देखा होइन, उता बुरुक बुरु उफ्रेरे भन्छस्, तिमीहरू प्रमाण देखा भन्छौ। अचम्म, म छु प्रमाण, तिमीहरूले मलाई खुद भनेको हो यति यति खर्च भयो भनेर। अहिले आएर ठुलो कुरा गर्छौ, सक्छस् भने हेर फिडमाया है, भनेको छैन तिमी प्रमाण माग्छौ भने म छु प्रमाण, तिमीहरूले मलाई भनेको हो होइन। यदि मैले भनेको छैन भनेर तिमीहरू कसम खान्छौ भने तिमीहरू लाइभ खोल, भिडियो खोल, भगवानको ठाउँमा जा, आफ्नो बच्चालाई छेउमा राख र बच्चाको टाउकोमा छोएर कसम खा भनेको होइन भनेर। होइन भने प्रमाण धेरै नखोज के, प्रमाण कसरी जुटाउने हामीलाई पनि थाहा छ हो, हामीसँग कुनै रेकर्ड छैन, तर प्रमाण मै छु कि मलाई भनेको हो कि तिमीहरूले, कुनै अरू मान्छेलाई भनेको होइन, मलाई भनेको हो तिमीहरूले। अचम्म, अहिले आएर ठुलो कुरा गरेर हुँदैन, अहिले प्रमाण खोजेर हुँदैन के, प्रमाण म छु। अहिले आएर चाहिँ प्रमाण देखाउ रे के, लाज नपचेको, लाज हुँदैन अहिले आएर प्रमाण खोज्नलाई। हामी त्यस्तो रेकर्ड राख्ने चलन छैन।
लाज छैन। ल अहिले ल बाई बाई है, ल भोलितिर लाइभ खोलौँला होइन। हेर फिटमाया, तिमी लाइभमा आएर प्रमाण खोज्छौ भने चाहिँ मैले भनिहालेँ होइन, तिम्रो भरौटेहरू पक्कै सुन्न आएको छ, सुनाउला होइन। उता गएर लाइभ खोल्ने, भिडियो खोल्ने, भगवान्हरू पुज्छौ होला, भिडियोमा आउने, आफ्नो बच्चा राख्ने, अनि बच्चाको टाउकोमा छोएर कसम खाऊ, मैले याङजीलाई अहिलेसम्म भनेको छैन कि 25 लाख चाहिँ आलियालाई खर्च गरेको छ भनेर हामीले भनेको छैन भनेर तिमीहरू कसम खा, अनि म मान्छु। अनि मैले भन्छु होइन मैले झुटो बोलेको हो भनेर है। होइन भने तिमीहरूले खुद भनेको हो मलाई यति खर्च भएको हो भनेर। अहिले आएर तिमीहरूले चाहिँ होइन प्रमाण छैन त्योसँग भनेर चाहिँ प्रमाण नखोज होइन। हामीले भनेको मैले भनेको छैन भनेर पनि तिमीहरू स्वीकार्न सक्न त। प्रमाण खोज्छौ अहिले आएर तिमीहरू। जाब के हो युकेमा बस्छु भनेर जाब जति मान्छे गेसमा दाने त्यतिजनालाई सय सय गिफ्ट दिएर के सबैजना आफ्नो मुठीमा पार्न खोज्छौ कि क्या हो? त्यस्तो पैसामा बिक्नेहरू जान्छ नि त, गिफ्टिङ पाउन खोज्नेहरू त्यहाँ गएर बोल्छन् कि हामी जस्ता जाँदैनौँ तिमीहरूकोमा। प्रमाण खोज्छौ साला कुत्ताहरू। ल बाई बाई ल साथीहरू। ल ओइ दोङ
हजुर हजुर।
ल बन्द गरेँ ल, उता लाइभ आएर तिमीहरू।
म अनि त्यता अर्को उता फोनबाट हेर्दैछु।
ए मेरो दुइटै यहीँ छ नि त।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।